नियम कानुन कडा हुनु पर्यो होइन। यहाँ फेरि यसरी आवाज उठाउँदाखेरि म बोलिदिन्छु अनि म दुश्मनी भइरहेको हुन्छ कि, अनि एकजना दुईजना तिनजना गर्दा गर्दै होइन सबको दुश्मन भएर म चाहिँ भन्नु परिरहेको हुन्छ कि। केही समय अगाडि फिल्म लाइनमै एउटा सानो घटना घटाएको थियो अशोक दर्जीको बारेमा होइन। मैले अशोक दर्जीको पैसा खोइ भनेर आवाज उठाइदिएँ कि, किनभने पहिला अशोक दर्जी बच्चा बेला भाइरल हुँदा होइन देश विदेशमा बस्ने नेपालीहरूले करोडौँ अर्बौँ पठाएको छ यार पैसा।
हजुर। तर अहिले अशोक
अनि त्यो बेलामा हजारौँ उसले स्टेज सोहरू पाएको छ, सयौँ गीतहरू गाएको छ, त्यो पैसा त कतै ब्याङ्कमा राख्दै होला नि त भनेर मैले आवाज उठाउनु नपाउनु। अनि त्यो उठाउँदाखेरि होइन यति मान्छे मेरा दुश्मन भएको छन्।
मजाले पाउनु पर्यो।
अस्ति इन्फा एवार्ड भएको थियो यहाँ के अरे एकानेती होटलमा, त्यहाँ सब सारा फिल्म लाइन गएको थिएँ नि, म गएको थिएँ होइन।
एक हजुर।
अनि त्यहाँ धेरैले चाहिँ मलाई एकदम राम्रो भने होइन, एकदम हामीलाई मनमै लागेको कुरा तपाईँले उठाइदिनु भयो, धेरै धेरै धन्यवाद भन्यो। कतिले चाहिँ होइन ए गइसकेको कुरा किन कोट्याएर ऊ भनेर भन्छन्। म त जसलाई अन्याय परेको छ त्यहाँ बोलिदिने हो। अनि मैले के भने 1000 रुपियाँको लागि अशोक दर्जी कुनै पनि त्यो साला ट्यापेहरूको कुटे खाने मान्छे त होइन नि त, किन उसले त पहिला त्यत्रो करोडौँ अर्बौँ उठेको छ यार, मलाई थाहा छ त्यो कुरो।
होइन।
सयौँ हजारौँ स्टेज सो गर्यो, गीतहरू गायो, त्यो पैसा छैन होला र उसको। अनि मैले उसको पैसा कहिले त कसैले त राख्दै होला नि त उसको नाममा भनेर आवाज उठाएर मैले त राम्रो तालले भने, तर जसले खायो उनीहरूलाई टेन्सन भएछ। अनि उनीहरूले मलाई यहाँ के अरे साइबर सेना छोडिरहेछन्, म कमेन्टै हेर्दिनँ, मलाई बाल छैन होइन भाइ, गरिराख,
अनि
मलाई थाहा हुन्छ कि कहाँबाट कमेन्ट आउँछ भनेर।
पछिल्लो समय अशोक दर्जीलाई पनि विभिन्न रूपले चाहिँ विवादमा ल्याउने काम भयो होइन। अनि पछिल्लो समय त अब अशोक दर्जीको एउटा फिल्म
अनि यो फिल्मी पत्रकारहरू होइन, तिमीहरूले त अशोक दर्जीलाई त्यति भेटाएको छैनौ, अहिले उसको फिल्म चल्दैछ खै कुन फिल्म होइन, कैयौँ फिल्मी प्रोग्रामहरूमा ऊ गइरहेछ नि, कोही माइकालाल पत्रकारले यो प्रश्न उठाएन क्या, जुन मैले भन्दै थिएँ नि अशोक दर्जीको पैसा खोइ,
भेटेको छैन। पार्वत अहिलेसम्म कुनै पनि फिल्मी पत्रकारहरूले उठाएको हामीले देखाएको छैनौँ है, फेरि नदेखेको।
कसैले सोधेन यार। एक दुईजनाले उठायो, अनि तपाईँको ब्याङ्कमा कति पैसा छ भनेर उठाएन, मसँग त एक रुपियाँ पनि छैन भने अशोक दर्जीले। एक दुईवटा मैले पोडकास्टमा हेरेको छु क्या, अनि मैले भनेको कुरो साँचो होइन हो रहेछ नि त, होइन त। त्यो बेला करोडौँ अर्ब पैसा जसको नाममा उठाएको छ, त्यो बेला फेरि होइन यो चन्दाको धन्दाको एकदम पिक टाइम थियो क्या।
हो नि।
त्यो बेला यही अशोक दर्जी र त्यो कलौटेको छोरो के अरे सचिन परियार तछाड मछाड थियो यहाँ।
सचिन पैसा उठाउनलाई
अनि त्यो बेला उठाएको पैसा खै भनेर मैले आवाज उठाउनु पाउँदिनँ मैले।
त्यो त त्यसको एउटा सामाजिक व्यक्तित्व भइसके पछाडि त्यस
अशोक दर्जीले नउठा भने पनि उठाउँछु नि। अशोक दर्जीले अहिले त्यहाँ उसको पैसा खाने मान्छेहरूले बोलाएर यसो 2-4 लाख रुपियाँ दिएर कुरा मिलाउला, मिलाइसकेको जस्तो नि लागिरहेछ मलाई। तर होइन अशोक दर्जीलाई पनि भन्न चाहन्छु, तँलाई पठाएको पैसा भाइ तेरो कोही आफन्तले पठाएन, सारा देशवासीले होइन, देश विदेशमा बस्ने नेपालीहरूले होइन तेरो मायाले गर्दाखेरि पठायो, जुन पैसा अरूले खाइदिइरहेछ, तैँले चुप लाग भनेर म चुप लाग्छु। अस्ति एकचोटि मेरो भेट भएको थियो, कका किकीको सुटिङ थियो है, हाम्रो कमेडी दरबारको विकी अग्रवाल, श्रद्धा प्रसाई उहाँको फिल्मको होइन, त्यो सुटिङमा मेरो ठ्याक्कै निता ढुङ्गाना र अशोक दर्जीसँग भेट भयो।
हजुर हजुर हजुर
अनि दाइ अलि त्यो नबोलिदिनु नबोलिदिनु भन्दै थियो कि मलाई अशोक दर्जीले, अलिक ठुलो मान्छे भए म फेरि पड्काइदिन्थेँ, त्यो अस्ति 1000 रुपियाँ लागि पड्काएको त
हजुर। होइन, आफू अन्यायमा परेको कुरा उसकै लागि बोलिदिँदाखेरि उस
बिचमा धेरै कुरा भइरहेछ नि त यहाँ। मैले आवाज उठाइदिएपछि होइन अहिले अशोक दर्जी उसको पैसा खानेकोहरूको अगाडि हाई हाई भइरहेछ क्या अहिले। अनि त्यो बिचरा फुच्चे उसलाई त 2-4 लाख दियो भने त ऊ मखै परिहाल्छ नि, तर उसको नाममा पहिला करोडौँ अर्बौँ उठेको छ क्या, उसले त्यत्रो सो गर्दाखेरि पैसा आएको छैन।
मस्त धेरै आएको छ त्यति बेला पैसा धेरै उठ्यो त
अनि देश विदेशमा उसको सो भएको छ, हरेक दिन हर जहिले उसको सो हुन्थ्यो क्या, घरि कहाँ महोत्सव घरि कहाँ महोत्सव, पहिलाको फोटोहरू तिमीहरूले नै हेरे होला नि होइन, कैयौँ गीत गाएको छ उसले, त्यो पैसा आएको छैन, खै त पैसा त्यो।
छ सामाजिक सञ्जालहरूमा त्यो
एउटा त्यो घर बनाइदिएको थियो पूर्वतिर, त्यो 7-8 लाखको कटेरो बनाइदिएन एउटा टिनको, त्यही पैसा सिद्धियो त, अनि म आवाज उठाउँदिनँ। अनि पछाडि पछाडि अशोक दर्जीका पैसा खाने साला चुतियाहरू होइन मेरो कुरा काट्दो रहेछ क्या। मैले त अहिलेको इन्टरभ्यू नै भन्दैछु होइन, दम छ भने नम्बर छँदैछ मेरो होइन, बोला मलाई फोन गरेर, मेरो कि मेरो एरियामा आइज कि तिमीहरूको एरियामा बोला, ग्याङ लिएर बस्छस् भने 1 घन्टा अगाडि फोन गर, सिङ्गल भन्छस् भने अहिले बोला भने अहिले आउँछु।
कतै
अनि यही बोल्दा बोल्दै होइन हरेकको दुश्मन भइरहेको छु कि म।
यहाँ भित्रभित्र के पनि सुन्नमा आछ भन्दाखेरि अशोक दर्जीको नाममा उठेको पैसाले कतिपय व्यक्तिहरूले फिल्म पनि बनाए रे भन्ने कुरा सुन्न।
के के बनाए बनाए होइन, अब त्यो त्यही त मिडियाहरूले कुरा उठाउला कि भने होइन, झन् मिडियाहरू चाहिँ ठुल्ठुला मिडियाहरू चोखाउने काममा लागिरहेछ। प्रकाश सुवेदी दाइ, जसलाई म फिल्म लाइनको महापत्रकार भन्छु, उनले उठाउनु पर्दैन। अर्को म छोटा महापत्रकार भनेर म अनुप भट्टराईलाई भन्छु, उनले उठाउनु पर्दैन।
उहाँहरू सबै चुपचाप हुनुहुन्छ।
चोखाउनीमा लागिरहेछ भने नाम किन लिइदिनु, चोखाउनीमा लागिरहेछन्। अशोक दर्जीलाई बोलाउँदै फकाएर यसो यसो भन्नुपर्छ भनेर सिकाउँदै होइन, त्यसमा लागिरहेछन् यिनीहरू। त्यही भएर बोल्न पनि डर लाग्छ क्या, बेकार म चाहिँ दुश्मनी भइरहन्छु क्या, तर सत्य कुरा बोल्दा कोहीसँग दुश्मनी भइन्छ भने मलाई बाल छैन क्या। कोही फिल्म लाइनका मान्छेहरू पनि होइन पछाडिबाट चाहिँ मलाई उचाल्छन् क्या, ए जय यार तैँले बोले ठिक छ यार, सही कुरा उठाइस् भन्छ होइन। तपाईँ पनि एउटा स्ट्याटस हालिदिनु भन्यो, ज्याङ्गै हाल्दैन, म मिडिया पठाइदिन्छु बोल भनेर भन्छु कि म, ए त अहिले बोलि नहाल्नु, तैँले बोलिहालेछस् पुगिहाल्छ नि भन्छ ल। फिल्ममा मात्रै हिरो हिरोइन बनेर हुन्छ, रियल लाइफमा होइन रियल हिरो रियल हिरोइन बन्न सिक्न पर्दामा त होइन फाइट फाइटर सिकाउने 20 जना 50 जना पनि ढाल्न सकिन्छ। रियल लाइफमा एकजनालाई ढालेर देखा न, फाइटै खेल्नुपर्छ नि जरुरी छैन नि, मुखले पनि ढाल्न सकिन्छ होइन र। हामी त अन्याय अत्याचारमा परेकाहरूलाई बोलिदिने हो, चाहे कोही दुश्मनी होस् चाहे जेसुकै होस्, मलाई बाल छैन। यति भन्दै मेरो 2-4 हजार शब्द यहीँ टुङ्गाउन चाहन्छु। गर्मी पनि अति भयो। धन्यवाद, नमस्ते।